आमा, बुवा आज बिहेमा निम्तो आइछ अरे। बुवालाई के बिहेमा निम्तो आइछ अरे। मम्मी धुङखर्क गइछिन्, 5-6 वटा गाई त्यत्तिकै छन्, अब के खुवाउने होला?
बुवा कहाँ गएछ अरे?
जन्त।
जन्त।
मम्मी ढुङखर्क गइछिन्।
मम्मी ढुङखर्क।
अनि बिन्ते अब स्कुल जान लाग्यो कि।
बिन्ते स्कुल जान लागि।
अनि गाई गोठा चारवटा गाई त्यत्तिकै छन्, अब घाँस पनि रहन्छ, अब के दिने के दिने, म त छटपटेर आएँ अहिले हेर्न। घाँस दिन भनेर गएको, घाँसै छैन।
छैन घाँस। काट्या भए पो हुनु।
अब के गर्ने होला, के दिने होला?
काट्या छैन, अब के गर्नु होला त, के काटेर दिनु?
खोइ यसो हेर्नु गएको अहिले म घाँस दिन भनेर गएको, बुवाले घाँस दिए है भन्नुभएको थियो, घाँस दिन भनेर गएको, घाँसको त्यान्द्रो नै छैन।
छैन।
चारवटा गाई।
चारवटा गाई छन्।
अब के दिने थाहा छैन, पराल पनि छैन।
के दिने अब, कसले काट्ने घाँस, कहाँ काट्ने?
के गर्ने होला अब?
कोही पाए खेतालो लगाइदिन।
खेतालो को?
दिन्छन् द्याला।
खेतालो पाउँदैन नि घाँस काट्नलाई।
पाइँदैन।
पाइँदैन। के दिने होला? ऊ यहाँ गाई उयो हेर्नु त, यो गोठा गाई कराइ छन्, ऊ कराउनलाई चाहिँ बिस्तारो बाछो कराएर भएछ।
डाँ डाँ गरेर उही। अब के गर्नु त, अब आफू सक्दिनँ, आँखै देख्दिनँ म त बाबु, सर्पाले हात ठोङ्यो भने देख्दिनँ म, के गर्नु त खोइ।
अब के गर्ने होला?
अब के गर्नु, म त सक्दिनँ लौ, म सक्दिनँ है। म सक्ने भए म फसफसी काटिदिन्थेँ, म ल्याउन नसके नि म काटिदिन्थेँ, म सक्दिनँ।
तपाईँ एक पाँचो चाहिँ काटिदिनु न त, म बोकेर आउँछु। म बोकौँला त, म ओसारौँला, तपाईँ काटिदिनु नि त।
काट्दा आँखा देखे त हो त नि, सर्पाले ठुङ्यो भने नि मलाई।
म त्यहीँ हेरेर बस्छु, म ओसारौँला।
म सक्दिनँ।
बेलुकासम्म त टिकाउनु पर्यो नि गाईलाई, बिचरा भोक लागिहाल्छ नि तिनीहरूलाई।
अब के गर्नु भन्नु, मैले त के गर्नु भन्नु?
ठुल दिदी आइछिन्, ठुल दिदीलाई भनिदिनु न त।
के भन्नु?
ठुल दिदी आइछिन्, ठुल दिदीलाई घाँस काट्दै छोरी भनिदिनु न त।
है।
बेहुली खान आइ घाँस काटिदिनु भन्नु।
घाँस काटिदिनु पर्यो रे।
कसले?
वाह।
दिदीले रे।
मैले? ए, अनि त्यसै आएर यो बेहुती खाइ भन्छ होला हो?
होइन, होइन।
होला।
होइन भने कहाँ?
नत्र बेहुती नै खान्न नि म। होइन?
ए, घाँस काटिदिनु पऱ्यो, बेहुती नि खान्न। होइन भने।
होला।
अघि नै भनिछ।
अघि नै भनेको।
अघि नै भनिछ।
म नआइकन।
नआइ त हो त, नआइ, अघि नै भनिछ।
घाँस काटिदिनु भन्नु भने।
दिदीलाई घाँस काटिदिनु भनेर भन्नु है आमा।
अनि त्यो घर बस्ने, यो घर बस्ने, म चाहिँ घाँस काट्न जान्थेँ।
अनि बुवा जन।